प्राय अहिले अब देशभरि नै आवाज उठिराखेका छन् कि अब नियामक निकाय चाहिँ छुट्टै हुनुपर्छ भनेर पक्कै पनि तपाईँहरूले उठाउनु भयो र धेरै देशमा त्यस्तो व्यवस्था पनि छ, नभएको होइन। र यहाँ पनि अहिले एकदम जोरदार तरिकाले कुराहरू उठेका छन्। तर त्यस्तो उठ्दैमा तपाईँहरू आत्तिहाल्नुपर्ने अवस्था पनि हुँदैन। तपाईँहरूको लागि सबभन्दा राम्रो कस्तो व्यवस्था हुन्छ कि तपाईँले चलाउने त आखिर नागरिक उड्डयन त तपाईँहरूले चलाइराखेको हो। अब त्यसमा हामीले खालि नीति नियम बनाएर र त्यो चल्न सकेन भने त फेरि के अर्थै रहेन। स्टेक होल्डर भनेको मेजर स्टेक होल्डर तपाईँहरू हो, चलाउने तपाईँहरूले हो। र तपाईँहरूको प्रतिकूलतामा गएर त्यहाँ केही कुरा गर्ने कुरा आउँदैन। हामीले जहिले पनि तपाईँहरूले समितिमा हुन्छ कि बोलाएर विभिन्न सङ्घ सङ्गठनहरूका प्रतिनिधिहरूलाई बोलाएर त्यहाँ छलफल गरेर र सकारात्मक यो तरिकाले कसरी अगाडि बढ्न सकिन्छ त्यो नै हामीले सम्बोधन गर्ने हो। त्यही भएर त्यहाँ तपाईँहरू आत्तिहाल्नुपर्ने अवस्था म चाहिँ देख्दिनँ। पक्कै पनि के छ भन्दाखेरि अब अहिलेको जमाना अब सामाजिक सञ्जालको जमाना छ। सबैजना जस्तै कोभिड आयो होइन, कोभिडमा सबैजना डाक्टर बनिदिन्थे होइन, के गर्नुपर्छ के गर्नु पर्दैन सबैजनाले आफ्नै विश्लेषण गरिदिन्छन्। त्यस्तै अहिले नागरिक उड्डयनको क्षेत्रमा पनि त्यस्तै हुन्छ। एउटा विमान दुर्घटना पर्छ, अब किन भयो भन्दाखेरि एक्सपर्टले भन्नुभन्दा पनि नागरिक आफैले सारा एक्सपर्ट बनेर विश्लेषण गरिसकेको छ। त्यो पक्कै पनि त्यो हामीले समस्या झेलेकै हौँ र त्यसलाई पनि अलिकति मर्यादित बनाउने, अलिकति सुसूचित गर्ने, अलिकति त्यसलाई हाम्रो महानिर्देशकज्यूले भने जस्तै त्यसले देशकै छविमा कस्तो प्रभाव पार्न सक्छ त्यो कुराको जानकारी एउटा जिम्मेवारपूर्ण नागरिकले पनि उत्तरदायित्व निर्वाह गरिदिनुपर्ने जस्तो मलाई पनि लाग्छ। र यो क्षेत्रमा हामीले पनि आफ्नो तर्फबाट जुन चेतना जगाउनु पर्ने हो, जुन संयमता अपनाउनु पर्ने हो, त्यो अपनाउने नै छौँ।